यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपद कर्मपनिषदैर्गायन्ति यं सामगाः। ध्यान बसी तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिकाः माललङ्कृत कुण्डल परबिल सनमुक्तबलि शोभितः। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वागदेवी वदनं भुजे वसतु मे तरलोके माता चिरम्। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्यकल्पमा जलमय छँदा परब्रह्मा नारायणका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए तिनै नारायणका कानेगुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटभले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठदेखि सोही डाँठ पक्री माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जाग गराइदिनु अवश्य भन्ने ब्रह्माको वचन सुनेर योगमायाले श्री विष्णुलाई जाग गराइन्। भगवान जाग भई मधु र कैटभलाई देखि क्रोधले चाँडै नै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभलाई जित्न सकेनन् र हे दानव हो, तिमीहरू बडो पराक्रमी रहेछौ, म सन्तुष्ट भए, वरदान माग भनी आज्ञा गरे। सो सुनि मधु कैटभले अहङ्कार गरे भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। तिनको त्यस्तो वचन सुनिन्। विष्णु आज्ञा गर्नुहुन्छ, म वर माग्दछु तर वाच ग्रह। दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी वाच गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागु, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मरह। विष्णुको वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले वाच गरेका हुनाले दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई काखमा लिई हलैसित मारे। तिनै दानवको बोसो शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत र हाडले ढुङ्गा भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भरे भूर्लोक एक, भुवर्लोक दुई, स्वर्लोक तीन, महर्लोक चार, जनलोक पाँच, तपलोक छ, सत्यलोक सात, यति माथिका र अतल एक, वितल दुई, सुतल तीन, तलातल चार, महातल पाँच, रसातल छ, पातल सात, यति तलका जम्मा चतुर्दश भुवन र यसरी द्वीप सृष्टि गरे। कुन कुन भने जम्मु द्वीप एक, पल्सद्वीप दुई, शाल्मली द्वीप तीन, कुशद्वीप चार, क्रौञ्च द्वीप पाँच, शाकद्वीप छ र पुष्कर द्वीप सात। फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र एक, इक्षुर शोध समुद्र दुई, स्रोत समुद्र तीन, घृतोद समुद्र चार, क्षारोद समुद्र पाँच, दधि मण्डित समुद्र छ र सुदोद समुद्र सात, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अनिग्रह राजा राज्य गर्छन्, अनिद्र राजा राज्य गर्छन्। दोस्रो पल्सली द्वीप इक्षुर सोह्र समुद्रले वेष्टित छ, त्यहाँ इदमजिह राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यत राजा छन्। पाँचौँ क्रौञ्च द्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ राजा छन्। छैटौँ सागद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौँ पुष्कर द्वीप सुदोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्षण योजना छ। यो कमलगट झैँ गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 खण्ड 9-9 वर्ष अथवा खण्ड छन्।
यस तरहको पृथ्वी सृष्टि गरेर फेरि अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वतले 3, हिमालय पर्वतले 4, चित्रकूट त्रिकुट पर्वतले 5, चित्रकूट पर्वतले 6, चन्द्रकूट पर्वतले 7, चन्द्रान्त पर्वतले 8। यति गरिसके अब प्राणी सृष्टि गरौँ भने महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट सहित तपस्या गर्दा श्री महादेव प्रकट भएर हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भए ब्रह्मा भनी आज्ञा गरेको सुनि ब्रह्माले श्री महादेवको नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्डको रचना गरी आफ्नो मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। यस संसारका स्वामी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजीले पनि नसकेको म कसो गरी सकुन? हजुरका दयाले पातल पर्वत दिव्रा समुद्र सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ भनी वरदान दिनुहोस् भनी बिन्ती गरे। अब प्राणी सृष्टि गर्न सकौँ यति भनी यति वरदान दिनुहोस् भनी बिन्ती गरे। तब यति ब्रह्माको बिन्ती सुनि ब्रह्मा महादेवले हे विधे, तिमी प्राणी सृष्टि गर्न सक्यो भनी वरदान दिए। अनि ब्रह्माले मनमा हर्ष मानि श्री महादेवलाई दण्डवत गरी साष्टाङ्ग दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। त्यहाँ पहिले शिवलोक, विष्णुलोक, धर्म विष्णु ब्रह्मालोक, उमालोक, स्कन्दलोक, नानालोक सृष्टि गरे। सबैभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरिसके स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले कहेर फेरि उनले सोधे, हे कुमारजी, हजुरका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुने अब देवता दानव मानिस कस्ता रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। यति मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कार 4, घोडा 5, सिंहका 6, क्रोधा 7, प्रार्थाले 8, बलिष्ठले 9, विनिताले 10, कपिलाले 11, कर्दुले 12, मनुले 13 यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भबाट हिरण्य कश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कार घोडाको गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्रार्थका गर्भबाट रम्बा, तिलोत्तम, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 प्रकारका मानिसहरू जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीवा, मुनिया, धोबिनी र राजहंस जस्ता पंक्षीहरू जन्मे। कपिलका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरा आदि पशुहरू जन्मे। कर्दुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग र शङ्खनाग यति 8 नागहरू जन्मे। हे अगस्त्य मुनि, यस तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे ऋषि, यो कुरा संक्षेपले मात्र कहे, अरू पुराणबाट विस्तार बुझाउला। यति सृष्टिका कुरा कहे। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गरेर अगस्त्य ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालहरू कसरी भए त्यो भन्नु अवस्था तिनको यस्ता वचन सुनि कुमार आज्ञा गर्छन्, हे ऋषि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भवनमा विष्णु छन्, सती भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म दुःख सहित तपस्या गरे। श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने वरदान दिई पूर्व दिशाको दिक्पाल भयो भने अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गए उसो गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि नाम राखी अग्नि कोणको दिक्पाल भएछ भनी शुद्धवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई यम भन्ने नाम राखी दक्षिण दिशाको दिक्पाल भएछ भने यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भन्ने नाम राखी नैऋत्य कोणको दिक्पाल भएछ भने कृष्णवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे।
महादेव खुसी भई वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल भएछ भने श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखाउनु, शब्द मात्र सुन्नु, बलमा पनि कसैले जित्न नसक्नु भन्दा महादेवले तथास्तु पनि वरदान दिई वायु भन्ने नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि होटलको विषय गरी तपस्या गरे। महादेव खुसी भए कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भएछ भने अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भए विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल भएछ भने यशोवतीको अधिपति गराई पठाए। हे भने यति दिक्पालहरू भएको कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कन्छु भने सुन भने कुमारले आज्ञा गरे र अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसरी मरण भयो, के के उत्पात भयो, सो सब आज्ञा गर्न अवश्य। यति मुनिले भनेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि सुन, अष्ट प्रजापतिमा दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पुना भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भनिन्, हजार सूर्यको झैँ तेज भएकी, 32 लक्षण युक्त भएकी, पतिपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेकोदेखि दक्ष प्रजापतिले मनमा आनन्द माने। आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले ज्योतिषशास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भन्ने नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई विदा दिएर ती आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी उत्पत्ति नाम द्वितीयम् अध्यायो। जय श्री स्वस्थानी माता। उपनयेतु मङ्गलमं सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दिश यौम क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधनः सधनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या सुवरवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेत श्वेतपद्म आसनः या वरमाच्युत शङ्कर पर भीर्तिभिर्देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनः वा प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणीयते समर्पये तत्।